नेपालको इतिहासमा पटक पटक हामीले के अनुभव गरेका छौँ भने सशस्त्र र शान्तिपूर्ण आन्दोलनहरू हुन्छन्, राजनैतिक घोषणाहरू ठुल्ठुला घोषणा पनि हुन्छन्, तर ती घोषणापछि फेरि क्रमशः त्यो राजनैतिक रापताप घट्दै जान्छ र राजनैतिक परिवर्तन फेरि त्यो प्रतिक्रान्तितिर जाने, प्रतिगमनतिर जाने खतरा पैदा हुन्छ र त्यस्तै हुँदै आएको इतिहास हामी नेपालीहरूले भएका छौँ। कमरेड वामदेव गौतमले पुस्तकमा के कुरा बढी भन्न बल गरिराख्नु भएको छ भने दोस्रो विश्वयुद्धपछि विकासमा समान हैसियत भएका देशहरू, हाम्रै जस्तै साना देशहरू र ठुला देशहरूको पनि उहाँले तुलनात्मक रूपले पनि त्यहाँ राख्ने प्रयास गर्नुभएको छ। उनीहरू विकासको नयाँ गति पक्रिन सफल भए, उनीहरू विकसित देशको दाँजोमा पुगे, तर हामी नेपालीहरू त्यस अर्थमा र त्यसको तुलना गर्दा हामी अत्यन्त कमजोर अवस्थामा छौँ भन्ने कुरा उहाँले तथ्याङ्कसहित राख्नु भएको छ। र त्यसको पछाडिको एउटा कारण राजनैतिक क्रान्ति या आन्दोलन या परिवर्तनको घोषणापछि आर्थिक विकास र समृद्धिले गति लिन नसक्नु र गणतन्त्रको घोषणा गर्ने कुरा र अनि त्यस अन्तर्गत हामीले तिनै तहका निर्वाचन सम्पन्न गर्ने कुराले राजनैतिक परिवर्तनको प्रक्रियाको एउटा अध्यायको समापनलाई नै त्यसले व्यक्त गरेको छ। र अब यो सुदृढ हुन्छ या हुँदैन, यो परिमार्जन हुँदै जान्छ या जाँदैन भन्ने कुरा हामीले विकासलाई गति दिन्छौँ कि दिँदैनौँ, हामीले सुशासनको प्रत्याभूति जनतालाई दिलाउन सक्छौँ कि सक्दैनौँ, हामीले हाम्रा छिमेकीहरू जहाँ विकासको जुन गतिमा छन्, जुन स्तरमा छन्, त्योसँगबाट हामी लाभान्वित हुने गरी हाम्रो नेपाली मौलिकता र विशेषता सहित नेपालको इतिहास र संस्कृतिमा आधारित भएर विकासको बाटो हामीले पहिल्याएर त्यसलाई गति दिन सक्छौँ कि सक्दैनौँ भन्ने कुरामा यो निर्भर छ। त्यसकारण यो निष्कर्ष बिल्कुल सही छ। म आज अरू लामो व्याख्या भन्दा पनि हामी सबै राजनीतिक पार्टीका नेताहरू अनि विभिन्न विषयका विज्ञहरू, बुद्धिजीवीहरू, नागरिक समाजका अगुवाहरू र सबै पत्रकार र नागरिकहरूले पनि ध्यान दिनुपर्ने विषय अब शान्ति, सुशासन र समृद्धिको एउटा नयाँ यात्रा हामीले सुरु गर्नै पर्दछ। यदि त्यसो गर्न सकिएन भने फेरि देश दुर्घटनामा पर्ने खतराबाट मुक्त भइसकेको छैन भन्ने कुरालाई आत्मसात गर्ने कुरा निकै नै महत्त्वपूर्ण छ भन्ने मलाई लाग्छ। र अहिले हामीलाई एउटा ऐतिहासिक अवसर प्राप्त छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र अन्तर्गतको निर्वाचन प्रक्रियामा वाम गठबन्धनलाई अत्यधिक बहुमत प्राप्त भएको छ र जनताको भरोसा र विश्वास स्थिरताको निम्ति र समृद्धिको निम्ति भनेर अभिव्यक्त भएको छ। हामीले साझा घोषणामा 10 वर्षभित्र आर्थिक विकासको जुन योजना प्रस्तुत गर्यौं, राजनैतिक स्थायित्व र सुशासनको जुन कुरा हामीले प्रतिबद्धता व्यक्त गर्यौं, जनताले त्यसमाथि भरोसा गर्यो, जनताले त्यसलाई अनुमोदन गर्यो। अब पार्टीहरूको निम्ति, राजनीतिज्ञहरूको निम्ति, नेताहरूको निम्ति यो एउटा ऐतिहासिक अवसर पनि छ र एउटा ऐतिहासिक चुनौती पनि छ।